So hello YouTube, what's up people? आशा छ सबैजना सन्चै हुनुहुन्छ। तपाईँहरूलाई यो अर्को ब्रान्ड न्यू भिडियोमा स्वागत गर्न चाहन्छु। अमेजिङ है, रोड चाहिँ सही यार, कुदाउन सही आउँछ यो रोडमा। अलराइट, सो आजको मेन कन्टेन्ट भनेको चाहिँ के हो भने नि, थम्बनेलमा यसो अलिअलि बुझ्नुभयो कि बुझ्नु भएन, यो स्कुटी चाहिँ एकदम स्पेसल स्कुटी है। अब यो स्कुटीलाई चाहिँ किन यस्तो स्पेसल भनेको भने चाहिँ यो चिट्ठामा परेको स्कुटी हो। कुनै जमानामा गोर्खा डिपार्टमेन्ट स्टोर जुन चाहिँ इटहरीमा छ नि, हो त्यहाँनिर एक जमानामा एउटा चिट्ठामा राखिएको थियो क्या, लकी विनरलाई चाहिँ स्कुटी एज अ प्राइज। यो स्कुटी लिनु जाँदाखेरि पनि एउटा इपिक कहानी छ क्या। कस्तो भएको थियो भने नि, साथीले चाहिँ, I mean अब मैले चाहिँ होइन, साथीले चाहिँ होइन, उसले ओनरले चाहिँ गोर्खामा स्कुटी परेछ, मसँग लाइसेन्स पनि छैन, स्कुटी पनि मजाले कुदाउनु आउँदैन, जाउँ न गोर्खामा, गोर्खा जाउँ न स्कुटी लिनु भनेर भनेको छ एकजना साथीलाई। त्यो साथीले चाहिँ फेरि निन्द्रामा एउटा स्कुटी लिनु गोर्खा जानु, गोर्खा भन्नाले उसले चाहिँ अब गोर्खा भनेर उसले चाहिँ अब ऊ बुझेछ क्या, ठाउँको नाम क्या गोर्खा, उता पश्चिमतिर कि कता। अयो, अनि पछि गएर अब इटहरीको गोर्खा हो भन्दाखेरि चाहिँ ए ल ल ल दिने चाहिँ भनेर अनि झापझुप गरेर उठाएछ। तर त्यतिकै फ्रीमा दिएन नि, खोइ कति पे गर्नु पऱ्यो भन्दै थियो, 25,000 समथिङ अराउन्ड त्यस्तै कति कति थाउजन्ड तिर्नु पऱ्यो भनेर भन्दै थियो। त्यस अहिले पनि कन्डिसन चाहिँ राम्रो छ यसको, अमेजिङ पर्फर्मेन्स राम्रो दिन्छ। I think यत्तिकै वर्षसम्म रिसेन्टली होला, अस्ति भर्खर चाहिँ अगाडि र पछाडिकै टायर चेन्ज गर्यो बा स्टन्ट हो ट्र्याक्टरले, ट्र्याक्टरको स्टन्ट देखाउँदै। So look at the view है गाइस, अमेजिङ छ। रोड पनि फराकिलो पिच, त्यही माथि वेदर अमेजिङ। कहिलेकाहीँ त यो घाम लागेको वेदर पनि हुन्छ नि, राम्रो लाग्दो रहेछ हौ। 3-4 दिन लगातार पानी परेर, रिसेन्टली प्रिभियस भिडियोमा हेर्नुभयो भने you guys will find out त्यहाँनिर बाढी कस्तो अति आएको थियो बाढी है, कडा बाढी आएको थियो। ए आमामा, यो एउटा तनाव स्कुटीको चाहिँ यसमा मात्रै होइन, जुनसुकै स्कुटीको पनि नराम्रो पोइन्ट चाहिँ यो, इन्डिकेटर नबालिकन साइड काटिदिन्छ यार, त्यस्तो नि हुन्छ। त्यसैले हम चले गए इटहरी बबुवा। ल मेरो काम छिराइदिउँ त चेपबाटै। ओके, बाइक उता रहेछ, स्कुटी कुदाउनु त अप्ठ्यारो हुँदो रहेछ हौ। उहाँले मलाई हेर्नु हुँदैछ आन्टीले, के गरेको भाइले मोबाइल हेलमेटमा झुन्डाएर भनेर। म सर्ट एकछिन माथि जान्छु and I'll be right back. Wait, यहाँ भएन मेरो काम, अब बुढी खोला नै जानुपर्ने अवस्था भयो। कसको बुढी I don't know, कसको नाममा खोला राखिङ I don't know, but बुढी खोला चाहिँ गोइङ। हमको जाना देऊ रे बाबा। Same same scooty same bench, त्यस्तो गर्मी आएन यार। अरू भन्दा पनि यो स्कुटीको सस्पेन्सन चाहिँ सही लाग्छ मलाई, सस्पेन्सन बबाल। के हो यो नो एन्ट्री भनेको हो कि ठुलो गाडीलाई जान्न दिएर रहेछ। वेट, यमराज ब्रो आउँदैछ। त्यसो जाँदा हुन्छ? हुन्छ होला। रफ बाटोमा चाहिँ साह्रै थर्काउँछ यार। ए बाइक भनेर राइट लेग पुरा थिच्दो रहेछ ब्रेक हान्नुको लागि। तर यहाँमा पुरा सटर लाग्छ कि हो होइन, खुलेछ खुलेछ खुलेछ।
राइट, मेरो काम चाहिँ सम्पन्न भयो, सम्पन्न। यसको स्पिड मिटर चाहिँ बिग्रेछ, स्पिड मिटर बनाउनु पर्यो। यो गाडीको मालिकले स्पिड मिटर बनाउनु पर्यो। हेर्ने निर्जीव वस्तु भनेर हेर्ने, डिस हान्ने, साह्रो गाह्रो आपत पर्दा तपाईँलाई यो स्कुटीले पनि साथ दिन्छ। तपाईँ कतै डेटिङ जानुभयो भने उसलाई नै लग्नुहुन्छ होला। डिस हान्ने, हेर्ने स्कुटीलाई बिच्किन्छ होला यार यो भिडियो हेऱ्यो भने त यो गाडीको मालिकले। अब यी कस्तो हान्दिएको दाहिने हात देखाएर देब्रे चलिदिन्छ मान्छेहरू यार। आमा रेस खेल्दैछ केटाहरू, पछाडि पछाडि स्त्री राखेर रेस खेल्छन् केटाहरू, अर्काको ज्यान जोखिममा राखेर। सो या गाइस, यति नै हो यो भिडियोमा है। I'll catch you guys later अर्को भिडियोमा। त्यति दिनसम्मको लागि चाहिँ keep on tuning, stay safe, peace. हजुर, भ्लग बनाउने धेरै। त्यो छोप्ने ल्याउ त, बाइक छोप्ने पर छ, पर पर ऊ। मैले के बनाएर भाइ, मैले के बनाएर हो र?